नमस्कार। आज हामी स्नो रिभर्स लिमिटेडको भर्खरै बन्द भएको आइपिओ र यसको बाँडफाँडको पछाडि लुकेका अत्यन्तै चाखलाग्दा तथ्याङ्कहरूको भित्री कथा खोतल्दैछौँ। बजारमा जब आइपिओको लहर चल्छ नि, तब सबैको आशाहरू त्यतै जोडिएका हुन्छन्। तर आज हामी एउटा तथ्याङ्क विश्लेषकको आँखाबाट हेर्नेछौँ, यी नम्बरहरूले वास्तवमा के भनिरहेका छन् र यसभित्रको गणित कति रोचक छ भनेर। आउनुहोस्, यी तथ्याङ्कहरूको गहिराईमा डुबौँ।
ल, अब सिधै नम्बरतिरै लागौँ। वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्मको त्यो छोटो समय, अनुमान लगाउनुहोस् त कतिजनाले भर्नुभयो होला? जम्मा 26,01,848 जना। यो सङ्ख्या आफैमा निकै अचम्म लाग्दो छ नि, हैन र? यति धेरै मानिसहरूले एकैपटक एउटै कम्पनीमा लगानी गर्न तछाड हामछाड गर्नुले बजारको उत्साहलाई एकदमै प्रष्ट रूपमा झल्काउँछ।
अब लागौं स्नो रिभर्स आइपिओको मुख्य विवरणतिर।
एकातिर 26 लाखभन्दा बढी आवेदकको विशाल सागर छ, तर सर्वसाधारणको लागि छुट्याइएको सेयरको पोखरी कति सानो छ भनेर हेरौँ त। जम्मा 7,78,125 कित्ता साधारण सेयर मात्र निष्कासन गरिएको छ। यसको कुल भ्याल्यु हिसाब गर्ने हो भने 7,78,12,500 रुपियाँ बराबर हुन आउँछ। यति थोरै सेयरका लागि त्यत्रो धेरै मानिसको भिड, यसले नै बाँडफाँडको प्रतिस्पर्धा कतिको कडा हुनेवाला छ भन्ने कुराको छर्लङ्ग पूर्व सङ्केत दिन्छ।
अब यहाँनिर साँच्चीकै चाखलाग्दो कुरा के छ भने यो सम्पूर्ण परिदृश्यलाई हेर्दा एउटा एकदमै कठोर यथार्थ हाम्रो अगाडि आउँछ। सेयर पाउने भाग्यशाली व्यक्तिहरू जम्मा 77,812 जना मात्र हुनेछन् र बाँकी त्यो विशाल समूह अर्थात् 25,24,036 जनाको हात पूर्ण रूपमा रित्तो हुने पक्का छ। एकातिर एकदमै सानो विजेताको झुन्ड, अर्कोतिर खाली हात फर्किने लाखौं मानिसहरूको समूह। यो भिन्नता वास्तवमै सोच्न बाध्य बनाउने खालको छ।
त्यसो भए यति धेरै भिडमा यो सेयर आखिर कसले पाउनेछ त?
यसको आधारभूत गणित बुझ्न एकदमै जरुरी छ। नेपालको सन्दर्भमा प्रति व्यक्ति न्यूनतम 10 किता सेयर बाँडफाँड गर्नुपर्ने नियम त हामी सबैलाई थाहै छ। कुल निष्कासन भएको 7,78,125 कितालाई 10ले भाग गर्दा ठ्याक्कै 77,812.5 हुन आउँछ। यसको सिधा र स्पष्ट अर्थ के हो भने 77,812 जनाले सुरुवाती चरणमा 10 किताका दरले सेयर पाउने पक्का पक्की भयो। यो नै बाँडफाँडको पहिलो र प्रमुख गणित हो।
तर अघिको हिसाबमा त्यो 0.5 अर्थात् बाँकी रहेका 5 कित्ताको नि हो, यहाँनिर एउटा रमाइलो र अचम्मको गणितीय अवस्था सिर्जना हुन्छ। नियमअनुसार 10 कित्ताभन्दा बढी आवेदन दिनेहरूमध्येबाट 5 जना अति भाग्यशाली व्यक्तिहरू छानिनेछन्, जसले ठ्याक्कै 11 कित्ताका दरले सेयर पाउनेछन्। बाँकी 77,807 जना विजेताहरूले चाहिँ 10 कित्ताका दरले नै सेयर प्राप्त गर्नेछन्। ती 5 जनाको भाग्य त साँच्चै नै छिट्ठा परी जस्तै हुनेछ है।
अब लागौं बाँडफाँडको वास्तविक गणितीय सम्भावित नतिजातिर।
यो सानो विजेता समूहमा पर्ने वास्तविक सम्भावना कति छ त? यसले एकदमै उत्कृष्ट रूपमा के प्रश्न पार्छ भने सेयर हात पार्ने सम्भावना असाध्यै साँघुरो छ। कुल आवेदकको सङ्ख्यालाई सेयर पाउने सङ्ख्याले भाग गरेर प्रतिशत निकाल्दा आइपिओ पर्ने सम्भावना जम्मा 2.99% मात्र रहेको छ। यो भनेको झन्डै 3% मात्र हो। 100 जनाले आवेदन दिँदा बल्ल तल्ल 3 जनाको हातमा मात्र सेयर पर्ने सम्भावना देखिन्छ।
यसलाई अझै सरल तरिकाले बुझ्दाखेरि हरेक 33.4 जना आवेदकहरूमध्ये मात्र एकजनाले सेयर पाउने अवस्था छ। सोच्नुहोस् त, 33 जनाभन्दा बढी मानिसहरूको भिडबाट जम्मा एकजनालाई छान्नुपर्ने अवस्था। यति धेरै माग र यति कम आपूर्ति भएको बजारमा यो सम्पूर्ण प्रक्रिया विशुद्ध रूपमा एउटा भाग्यको खेल मात्र बन्न पुगेको छ। यसमा अरू कुनै सूत्र वा गणितले कामै गर्दैन।
त्यसो भए यो सम्पूर्ण बाँडफाँड प्रक्रिया र यसको अन्तिम मिति चाहिँ कहिले हो त?
यो भाग्यको फैसला कसरी हुन्छ भन्ने लाग्न सक्छ। यति कम सम्भावना भए पनि यो बाँडफाँड प्रक्रिया पूर्ण रूपमा पारदर्शी र व्यवस्थित हुन्छ। सबैभन्दा पहिले धितोपत्र बोर्ड, सीडीएससी, कम्पनीका प्रतिनिधि र लगानीकर्ताहरू एकै ठाउँमा भेला हुन्छन्। त्यसपछि बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडले तयार पारेको डाटाको आधारमा सफ्टवेयर प्रणाली मार्फत गोला प्रथाबाट भाग्यशाली आवेदकहरू छानिन्छन्। नियामक निकायहरूकै प्रत्यक्ष निगरानी हुने भएकाले यसमा तलमाथि हुने कुरै भएन।
अब यो सम्पूर्ण कौतूहलताको अन्त्य कहिले हुँदैछ त? बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडले पुष्टि गरेअनुसार यस स्नो रिभर्स लिमिटेडको आइपिओको अन्तिम बाँडफाँड जेठ 12 गते मङ्गलबारको दिन हुँदैछ। त्यही दिन नै ती भाग्यशाली करिब
3% लगानीकर्ताहरूको टुङ्गो लाग्नेछ र बाँकी 25 लाखभन्दा बढी आवेदकहरूको लामो प्रतीक्षा समाप्त हुनेछ।
यति धेरै अत्याधिक माग र एकदमै न्यून सफलताको दरलाई हेर्दा एउटा गम्भीर प्रश्न उब्जिन्छ। के आजको दिनमा आइपिओ बजार भनेको लगानीकर्ताहरूको लागि केवल एउटा विशुद्ध गणितीय भाग्यको परीक्षण मात्र बनेको हो त? तथ्याङ्कहरूले र अहिलेको यथार्थले त त्यही नै सङ्केत गरिरहेका छन्। यो अवस्थाले बजारको भोक र लगानीको सीमित अवसरलाई एकदमै छर्लङ्ग पारेको छ। यही विचारणीय प्रश्नका साथ आजको यो तथ्याङ्कीय विश्लेषणलाई यहीँ बिट मारौँ। तथ्याङ्क र यथार्थको यो रोचक यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।